फेरि पनि स्वागत छ है त सबलाई मेरो भिडियोमा। अहिले चाहिँ फेरि मैले आज भ्लग बनाउने सोच गरिरहेको छु। यहाँ हामी चाहिँ आज धरान जान लाग्छ होइन। धरान अब टन्नै ठाउँ छ, अब आज चाहिँ धरान जान्ला, आज धरान पुग्छ होला। धरानदेखि अब कता कता हुन्छ हेर्दै जाउँ। ल यो चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु है घरबाटै, अब के के हुन्छ हेर्दै जाउँ। जान लाग्छु होइन मम?
ल अब हामी चाहिँ सुरुमा चाहिँ धरानदेखि अब धनकुटा, अब धेरै ठाउँहरू छ, इलाम अनि अब कन्यामतिर अब बच्चाहरूको साथमा घुमाउनुलाई रमाइलो पनि लाग्छ मलाई पनि, यिनीहरूलाई पनि रमाइलो लाग्ला। अनि धेरै ठाउँहरू घुम्नु छ, पाँचथर अनि नामै आएन धेरै, थुप्रै थुप्रै ठाउँहरू घुम्नु आउने इच्छा छ।
बाटो बाटो देखाउला।
मेरो जेठा छोरा, कान्छा अनि बुहारी जानु लागेको, हामी चारजना घुम्नलाई। अनि यसो घुम्दै पनि अनि आफ्ना यो व्यापारहरू पनि लाने पनि सोचमा छौँ। म चाहिँ अब जहिले पनि जहाँ हिँड्दा पनि मेरो यो व्यापार र व्यापार चाहिँ बोकेर नै जान्छु भनौँ न। ल त पछि भेटौँ ल फेरि।
यहाँ चाहिँ अर्को चाहिँ कस्तो भइरहेको छ तिमीलाई?
मलाई त मजा।
फर्स्ट टाइम जान लाग्छ होइन यसरी बाहिर?
एक्साइटेड।
ल एक्साइटेड छ। पार चाहिँ के भन्दाखेरि यहीँ आज खाली भइसक्यो यहीँ सामानहरू यहाँ अलिअलि छ, यहीँ सब पोको पारेको छ, यसरी नै टन्नै छ सामानहरू। यसो डिल हान्नु पऱ्यो नि त। अब दाइ चाहिँ यहीँ आइरहेको छ।
अब निस्केको यहाँबाट
ल ठिक छ, अब निस्कौँ। गाडीको फोन पनि आयो यहाँ।
आउँदै हुनुहुन्छ?
ल है त हामी पनि निस्केको, अब घरबाट निस्क्यो है त हामी दुईजना अगाडि अगाडि। ल ठिक छ, अब के हुन्छ हेर्दै जाउँ। गाडी आइसक्यो है, हतार भइसक्यो जहिले यस्तै हुन्छ। त्यो होइन हतार, जहिले हतार क्या। 4:13 भइरहेछ है अहिले चाहिँ, 4:13। ब्ल्याक ब्ल्याक। ल ठिक छ, भेट्दै गरौँ। ल ल के नबोलिकन हिँडेको छ त। कस्तो यसको अलिकति फोनको फोकस गर्ने पार्टै राम्रै छैन भने। ल यहाँ चाहिँ हाम्रो रुद्रेश्वर महादेव कस्तो राम्रो नदेखा हौ। जय शम्भो, रक्षा गर्नुहोस् है त हामीलाई। यहाँ चाहिँ जम्बो आएस यसमै जाने हो अब है। हेर्दै जाउँ के के हुन्छ। सामान राख्नेछौँ अब अगाडिबाट टक्क लगाएर अनि जान्छौँ। हामी चाहिँ गाडी चढ्यो, गाडी चढ्यो। ल ठिक छ, अब बिस्तारै है हेर्दै जाउँ। अब बाहिर त कालो छ, केही देख्दैन, अब दिउँसोतिर देखाउला। काठमाडौँ सिटीबाट गाउँ जानलाई यत्रो मान्छेहरू, गाडीहरू यस्तो हुन्छ है त। ओइ ल यताबाट बौद्ध जाने बाटो, हामी चाहिँ यता कोटेश्वर जाने बाटो है। खतरा बनाइरहेको छ है त अहिले चाहिँ, पुल सुल पुरै झिलिमिली हो टक्क यहाँ यस्तो छ है त अहिले पुल चाहिँ। ल ल कटिसक्यो त। धुलीखेलमा आइपुग्यो है। यहाँ चाहिँ मान्छे कुरिरहेको रहेछ, यहाँ गाडी यहाँ पछाडि चाहिँ। हामी चाहिँ यहाँ मान्छेलाई कुर्दैछौँ। यहाँ आइपुग्यो है। अघि कालो थियो, अँध्यारो थियो, अलिक उज्यालो भइसक्यो। टाइम पनि भइसक्यो नि त, 6-7 भएछ है एएम। ल ठिक छ, अब चाहिँ हामी चाहिँ यो धुलीखेलमा एकछिन अब बस्छौँ। मान्छे कुर्नु लाग्छ हामी, मान्छे सान्छे कुरेर अनि बल्ल हामी चाहिँ मान्छे आएपछि निस्किन्छ है त। ल ठिक छ, भेट्दै गरौँ अब फेरि।
राम।
टोयलेट बाथरुम यता तल बेसीतिर हजुर, कन्टेनर खाली गर्ने तल बेसीतिर, लोडिङ गर्ने माथि लेखातिर हजुर। एकदम चिसो ठाउँको तातो नास्ताहरू खानुहोस् हजुर। काभ्रे भन्ज्याङको एकदम चिसो ठाउँको तातो नास्ता एकदम गुड। यता हजुर, यता चिसो परे खुट्टाहरू सबै तन्किन्छन् हजुर, बेसी पुगेर लेखामा आएपछि।
यहाँ चाहिँ भ्यू बवाल देखेर मैले खिचेको थिएँ। यहाँ चाहिँ यहाँ अब केही भन्नै बिर्सेछु है, खासमा हामी यहाँ खाजा खानलाई रोकेको थियो होइन। यसो भ्यू हेरेर चट्ट लगाएर दामी लागिरह्यो, त्यही भएर यस्तो खिच्दै सब गाडीहरू यहाँ पार्किङ गरेको छ होइन। अनि माथि चाहिँ यो टुरिस्टको लागि सही बनाएको रहेछ है, हामी नेपाली टुरिस्ट पनि जाँदा हुन्छ। यो त बुझिहाल्छ को कोले गरेको छ पहिला। ल हामी चाहिँ खाजा खाएर निस्किन लाग्यो है। ल
नमबुद्ध नगरपालिका खाने।
कहाँनिर? यता उँभो सूर्यविनायक मन्दिरपट्टि हो काका? डोलेखोला जाने बाटोपट्टि हो काका? तातो छ काका?
अहिले त कहाँसम्म पुगेको छ है, तल्लोसम्म छ है।
त्यो रक्सामालाई उपलब्ध गराइदिनुहोस्।
ल है त हाम्रो चाहिँ टायर पङ्चर भएर हामी यहाँ अड्किरहेको छ होइन।
सही रहेछ नि त यार।
त्यही होइन, यो पछाडि क्या खतरा भने क्या है, यो पहिरो नजाओस् भनेर बनायो क्या है,
रोडको लागि है।
रोडकै लागि बनाएको जस्तो छ क्या। माथि पनि छ नि त्यस्तै, त्यही भने सही बनाएर चाहिँ यहाँ सही रहेछ ल।
हजुर।
ल है त अझै पनि भेट्दै गरौँ। खाजा खाएर पनि हामी चाहिँ यहाँ आइपुगिसक्यो है। यो ठाउँमा खतरा बनाएर रहेछ रोड। ठिक छ, टायर पङ्चर भएर रोक्नु पर्यो। यस्तै छ अब पारा। ये टायर पङ्चर भएको अवस्था।
यो डाँडालाई चाहिँ धेरै मिहिनेत गरेर बनाएको छ है।
यो डाँडा चाहिँ डेन्जरै बनाएको
यसलाई पनि त्यस्तै बनाएको छ, यसलाई त्यस्तै गरेर बनाएको छ है।
छ। यसलाई
त्यो माथि पनि त्यस्तै रहेछ।
त्यो भिरलाई त्यसरी नै बनाएको छ होइन।
एक्स्ट्रा एक्स्ट्रा किसिमले भएको
अलिकति दामी बनाएर चाहिँ चाइनाले बनायो नि यो रोड।
जापान।
यो रोड चाइनाले बनायो होइन?
जापान जापान जापान
ए जापान, ए जापानले बनायो रोड।
त्यो पनि हो नि।
टायर त दुइटै पङ्चर क्या, एक्स्ट्रामा राखेको पनि पङ्चर क्या, अब एक्स्ट्रामा राखेको पनि पङ्चरै रहेछ क्या।
अब एउटा एक्स्ट्रा छ कि अरूसँग हुनु त हुन्छ। त्यही पङ्चर भएको त्यतिकै हाल्ने।
अब के गर्ने गर्ने यस्तो छ यहाँ हाम्रो सिचुएसन यस्तो छ है अहिले। धुम्म भएर यार, पल्युसनले कस्तो धुम्म छ क्या पुरै। काठमाडौँमा मात्र होला भनेको त धुम्म त पुरै नेपालभरि छ क्या धुम्म।
81 साल लाग्यो, तर यहाँबाट यसरी नगरेर कहिले पनि हेर्न पाएको थिइनँ क्या।
हजुर चाहिँ हेऱ्यौँ।
बनाउनु त खतरैले बनाएर रहेछ होइन यो त। अब
यो चाइनाले बनायो हो?
जापानले बनाएर
जापान।
भुइँचालो आएर परैबाट कता जानुपर्छ।
ए।
टायरको लागि यहाँ।
रिक्स हुन्छ नि उनीहरूलाई।
उनीहरूको नि अब त्यस्तै भयो भने गिदी हुन्छ नि त होइन। अब टायर कुर्याएछ यहाँ सबजना। टायर चाहिँ यस्तो भइरहेको छ है, अवस्था चाहिँ यस्तो छ हाम्रो। ओ हिरो के छ, अर्को गाडी आयो। अब अर्को गाडीको टायर लिएर हामी फेरि निस्किनु पर्ने हुन्छ है। यहाँको टायर झिकेर यहाँ हालेर है त। धन्न केटाहरू चिनेपछि यस्तै हो, मजा हुन्छ। नखाने म केही पनि। नखाने।
म त फेरिहाल्छु त। दाइ पड्क्यो यो कुरो।
गाह्रो छ, गाह्रो छ। रेडी टु गो होइन, अब जानुपर्ने भयो, जानुपर्ने भयो।
गएर भात खानु पर्ने, भात खाने हो। मलाई त सादा भात खाने हो।
ल अब हामी चाहिँ ल भयो, चल्दिनु ल, अब चल्दिनु ल।
आमामामा तल हेर्दा त
हेर्नु भयो तल।
हेरेको डरै लाग्यो।
पछाडि
ल खाना खाने ठाउँ आइपुग्यो है।
पछाडि भित्रबाट पछाडि।
यो त्यहाँ खानासाना खाएर पनि हामी ट्राफिक प्रहरी चेकपोस्ट आएको छ। यो चाहिँ हामी सिन्धुली आइसक्यो है, खानासाना खाएर पनि।
एउटा चाहिँ राम्रो छ क्या, तिनीहरूको नि पहिला पाप कटाउनलाई के गर्थ्यो अरे भन्न, प्राणीहरूको बलि दिने।
हेर्दा हेर्दा तराई पुग्यो, तराई हो। ल ठिक छ, अझै 145 किलोमिटर होला है धरान। के भन्नुभयो अरे?
तराईमा धेरै धेरै गर्मी छ। हामी काठमाडौँदेखि गर्मी खानलाई तराई आएको।
ल ठिक छ, अब दही खोलालिदिउँ।
घुम्नलाई हो नि।
गाईघाट बजार, गाईघाट बजार आइपुग्यो हामी, गाईघाट बजार। ल ठिक छ। चाहिँ धरानबाट आइसक्यो है। धरानमा सिधै बस पार्क सस पार्क नदेखाइकन सिधै रुममा होइन। ल एउटा मम चाहिँ यहाँ पुरा यसो हान्दैछ, यहीँ दाइ, यहाँ अर्को महारानी छ यहाँ है। ठिकै छ अब। ल है त भेट्दै गरौँ। अब अलिकति बाहिरको लुक्स रे भ्यूहरू हेरौँ। लुक्स त अब त्यही हो है, नहेरौँ होला लुक्सहरू चाहिँ गिदी हुन्छ फेरि। धराने बजार, धरानको पुरानो बजारमा दुई बहिनीलाई चिनेथे, कहिले काहीँ भेट हुँदा मायाको सेल हुँदैछ यहाँ, सेल हुँदैछ यहाँ। धरान आइपुग्यो है हामी। हिजो देखाउनु पाएन, आज चाहिँ भोलि बिहान। ल है त यो चाहिँ भोलि बिहान हो क्या आज होइन। धरान यहाँ छ एउटा सफारी।
धन्यवाद धन्यवाद गुरुजी।
भानुचोक है, यो चाहिँ भानुचोक।
भानुचोक।
यहाँ चाहिँ बस स्ट्यान्ड भानुचोकको।
बनाएको त अब तपाईँहरू माथिबाट झार्दा पनि 200 नै लिन्छ क्या।
हजुर,
रेट 200 बनाएको त अब एक साल नाघिसक्यो।
अब हामी एकैछिनमा झर्ने भयो भने तपाईँकोमा झरौँला नि भाइ।
हुन त हुन्छ, तर कति टाइम लाग्छ नि?
धेरै टाइम लाग्दैन, यसो मन्दिर हेर्ने हो होइन, अनि फर्किहाल्ने हो। धरान सिटी अहिले चाहिँ हावा अलिक है।
लास्टै गर्मी भयो त्यहाँ, गर्मीले।
कस्तो लाग्यो धरान?
धरान त ठिकै, राम्रो त राम्रै, तर धेरै गर्मी।
गयो भने शीतल हुन्छ नि।
माथि माथि चाहिँ शीतलै छ।
होइन, यता यो सरान सांस्कृतिक पार्क बनाएको छ नि, यतातिर गयो भने।
यस्तो छ है त धरान। हामी चाहिँ बुढा सुब्बा जान लागेको।
बनाएको छ नि त यता।
ए पार्क हो क्या? ए अँ, टुकटुक होइन त? खै
टाढो टाढै छ नि त।
हजुर। सुब्बा आइपुग्यो। ल यता बुढा सुब्बामा है हामी।
उताबाट नि रहेछ त बाटो।
मुठा मुठै बाँध्छ कि कसरी बाँध्छ यहाँ? ल के छ के छ, आयो त बुढा सुब्बा पनि।
पूजा सुब्बा गरी होइन,
उतापट्टिको बुढा सुब्बा, यतापट्टिको के बुढा सुब्बाको बुढी ए हो कि के सुब्बिनी।
सुब्बिनी के
यहाँ चाहिँ यसरी विस माग्यो भने पुरा हुन्छ अरे नि त। अनि यहाँ हेर न, त्यहाँ लेखाएको छ नि, बाँसमा लेख्यो भने कि आजको बुढा सुब्बा देखिन बासैमा भन्ने सबिन राईको गीत सुनेको छ?
ए अनि कसरी बाँसभित्र छिर्छ फेरि?
कस्तो लाग्यो? अहिले त छिर्नु न, पहिला लेखेकोहरूको चाहिँ रहेछ टन्नै यहाँ। यहाँ बाँसतिर लेखाएको छ टन्नैको नामहरू। कस्तो लाग्यो तिमीलाई बुढा सुब्बा?
राम्रो मन्दिरहरू त जहाँ पनि राम्रै हुन्छ नि।
पिस होइन?
आज त हामी त लग्ने ल यो यस्तो त।
किनेर लाँदा नि हुन्छ नि, उता दुइटा हुन्छ। यहाँ बुढा सुब्बा, यहाँ बुढी सुब्बा। ल यस्तै छ यहाँको, यस्तै छ है बुढा सुब्बा चाहिँ। ल मान्छेहरू आउँदै थालिसक्यो। ल ठिक छ। ल हामी चाहिँ फर्किनु लागेको फेरि सफारीतिर।
चार उठेको थियो अरे, मामुली हो त अनि है। ऊ यहाँदेखि नै जान मान्छे।
धरान चिनायो है हर्षसँग काङ्ग्रेसमा।
हो त, धरान त अब झुन्डिँदै गरेको गर्नु त धेरै
अँ
ए
गरेको नि।
त्यो कुन ठाउँबाट पो लिएको होला?
त्यो उता बराह क्षेत्र कोका खोला,
कोका?
त्यो त्यतिकै पनि पवित्र पानी हो नि त त्यो।
अँ
ए
त्यही पानीहरू ल्याएर त यता पिण्डेश्वरी मन्दिरतिर चढाउँछ त।
ए
ए
अहिले त यहीँ धरानमै ल्याइहाल्यो, दुईवटा वडाले खाँदैछ।
अँ
अब फेरि पानी भनेको जिन्दगीमा पर्दैन है, के हो के हो।
त्यही भने।
हिउँदोभरि पानी। अस्ति त्यो पाइप जलाइदिँदाखेरि चाहिँ त्यो पाइप मार्ने बेलामा फेरि परेको थियो है, 2 दिन 3 दिन मजाले पर्यो।
अँ
त्यहाँदेखि फेरि
त्यो पाइप साँच्चै जलाएको चाहिँ को रहेछ है?
त्यो खै कहिले पत्तो लगाइसकेको छैन होला। उही त्यही विरोधीहरू त हो नि, अरू त कसले
ए
अँ
चलाउँछ र होइन, के गर्छ यो मुला।
अँ
क्या हुआ? ए ल ल ल, नभए त ठोकिन्छ त बाबु। हान्दियो भने त होइन, ओह्रालोमा ब्रेक लागेन भने त के अर्कोले अर्कोलाई नचिनेको भए पनि।
अँ। ल हामी चाहिँ बुढा सुब्बाबाट तल आइपुग्यो है भानुचोकमा। धरान देखाइदिउँ न यस्तो हल्का। अहिले हामी भर्खर बुढा सुब्बा गएर आयो होइन। यो चाहिँ हाम्रो धरानमा दोस्रो दिन हो। अनि अलिक भ्लगलाई सिधाउन खासमा चाहिँ म त्यही अब हेर्दै जाउँ भनेर अब सबजना हामी यहीँ बसिरहेको छ है। यहाँ हाम्रो दाइ हुनुहुन्छ, यहाँ मम यहाँ छ।
फेरि पनि बनाइहाल्छ बाबुले अर्को पनि भनेर भन्नु।
ल अब अर्को भ्लग आउँछ है। हामी अब यहाँदेखि झापा बिर्ता मोड अनि के अरे त्यो मम उता बोर्डर छेउ
इलाम
इलाम कन्या।
इलाम होइन हौ, माथि तल कन्याम जाँदैछौँ है हामी।
कन्याम
आज चाहिँ हामी कन्याममै बस्छ होला भयो भने।
धरान लास्टै गर्मी बस्नै सक्दैन।
अनि धरान चाहिँ फेरि बवाल गर्मी छ है आज, अहिले चाहिँ, आज पनि हिजो पनि होइन, लास्ट डेन्जर।
ल है त, यति भन्दैमा मेरो भ्लग यहीँ इन्ड भयो है त। ल